दर्शकबिन, यो स्थान भनेको आज समाजवादी मोर्चाले प्रदर्शन गर्न लागेको स्थान हो। यो भिरकोटी मण्डप र यतापट्टि टुँडिखेलको मेन रोड हो। यो तपाईँ यो जुन सडक देख्नु भएको छ, आज समाजवादी मोर्चाले पुरै बन्द गरेर आफ्नो जनप्रदर्शन यहाँ गरिरहेको छ। दर्शकबिन, यो ठाउँ भनेको राजावादीहरूले प्रदर्शन गर्न लागेको स्थान हो। दर्शकबिन, आज काठमाडौँमा दुई फरक समूहले प्रदर्शन गर्दैछ। गणतन्त्रवादी भनिने समाजवादी मोर्चा र राजावादी भनिने दुर्गा प्रसाईदेखि अरू विभिन्न समूह मिलेर आज काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। यो शक्ति के का लागि र यसबाट शक्ति प्रदर्शन गर्ने समूहहरूले के पाउँदैछन् त्यो त हामीलाई थाहा छैन, तर जनताले भने शास्ति पक्कै पनि पाउँदैछन्। जनताले अफिस जाने बेला गाडी चढ्न पाएका छैनन्, विद्यार्थीहरूले कलेज जाने गाडीहरू पाएको छैनन्, कति धेरैको कलेज छुटेको छ। यो विषयमा भने आम जनताले सोच्नुपर्ने बाध्यता पनि सिर्जना भएको छ। दर्शकबिन, यति बेला हामी बानेश्वरबाट माइती घरतर्फ जाँदैछौँ। आज काठमाडौँमा हुन लागेको जनप्रदर्शनको माहौल कस्तो छ भनेर पनि हामी यो भिडियो बनाउन गइरहेका छौँ। यति बेला हामी बानेश्वर नेपाल टेलिकमको अफिसबाट माइती घरतर्फ जाँदैछौँ। हामी भिरकोटी मण्डप समाजवादी मोर्चाले गर्न लागेको आन्दोलनतर्फ जान लागेको हो। त्यहाँको स्थिति कस्तो छ, जनताले पाइरहेको शास्ति, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। आज भने काठमाडौँमा त्यति धेरै सार्वजनिक यातायातहरू चलेको देखिँदैन। काठमाडौँमा हुन लागेको जनप्रदर्शनको प्रभाव पनि होला यो सवारी साधनहरू नचल्नको कारण। जति पनि छन् प्राइभेट गाडीहरू चलिरहेको हामीले देखिरहेका छौँ। आज राजावादी र गणतन्त्रवादीहरूको जनप्रदर्शन छ। यो प्रदर्शनको लागि व्यवस्था मिलाउन झन्डै काठमाडौँमा 3500 भन्दा बढी प्रहरीहरू परिचालन गरिएको भन्ने पनि हामीले सुनेका छौँ। हामी यति बेला ठ्याक्कै माइती घरमा पुगेका छौँ। माइती घरमा भने त्यस्तो माहौल देखिएको छैन, सुरक्षाकर्मीहरू पनि त्यस्तो तैनात देखिएको छैन। हामीले भिडियो तपाईँलाई देखाइरहेका छौँ। यो माइती घर हो। दर्शकबिन, यति बेला हामी भद्रकालीनिर पुगेका छौँ। तपाईँले यतापट्टि हेर्नु भने सिंहदरबार अगाडि हो। यहाँ त्यस्तो धेरै प्रहरीहरू पनि खटाइएको हामीले देखिएका छैनौँ। यो शहीद गेट हो। शहीद गेटमा पनि माहौल नर्मल देखिएको छ। यद्यपि समाजवादी मोर्चाको आन्दोलन हुने ठाउँ भनेको अलि उतापट्टि हो। हामी त्यहाँ जाँदैछौँ, देखाउनेछौँ त्यो दृश्य। समाजवादीले गर्न लागेको जनप्रदर्शनमा भने त्यति प्रहरीहरू परिचालन गरिएको देखिन्न, किनभने उच्छृङ्खल कामहरू र कानुन मिच्ने कामहरू अलिक कम हुन्छ होला भनेर होला सायद गणतन्त्रवादीको आन्दोलनमा त्यत्रो देखिएको छैन भने हामी एकछिनपछि तिनकुने पनि जानेछौँ। तिनकुनेको माहौल पनि के कस्तो छ, त्यहाँ कतिजना प्रहरीहरू परिचालन गरेको छ त्यो पनि देखाउनेछौँ। समग्र भिडियो हेर्दै गर्नुहोला। यति बेला हामी रत्न पार्कमा छौँ। रत्न पार्कको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ सार्वजनिक यातायातहरू भने केही चलेको देख्छौँ हामीले। दर्शकबिन, यो ठाउँमा आज समाजवादी मोर्चाले आफ्नो जनप्रदर्शन गर्दैछ। सत्तामा हुने मान्छेहरूले शक्तिको कसरी दुरुपयोग गर्छन् भनेर यो एउटा ज्वलन्त उदाहरण हुनसक्छ। किनभने यो ठाउँमा धेरैजसो काठमाडौँमा बस्ने नागरिकहरू, जनताहरूले यो बाटो प्रयोग गरेर यात्रा गरेको देख्छौँ। आज यो ठाउँ नै ठप्प गरेर समाजवादी मोर्चाले प्रदर्शन गर्नु भनेको लज्जास्पद हो। धेरै जनताले यहाँ दुःख पाउनेवाला छन्। यहाँ नजिकै खुला मञ्च पनि तपाईँले देख्नुहुन्छ, यो भित्र आन्दोलन गरे पनि हुन्थ्यो।
या कुनै खुला ठाउँमा गरे हुन्थ्यो। यसरी सडक नै कब्जा गरेर आन्दोलन गर्नु यो चाहिँ राम्रो चाहिँ पक्कै पनि होइन। दर्शकबिन, यति बेला हामी भिरकोटी मण्डप अगाडि छौँ। तपाईँले यता देख्नुहुन्छ टुँडिखेल, यता नेपाल विद्युत प्राधिकरणको अफिस छ। यो मेन रोडमा भने आज समाजवादी मोर्चाले आफ्नो जनप्रदर्शन गर्दैछ। झन् झनै 1 लाखभन्दा बढी मान्छे उतार्ने समाजवादी मोर्चाले दाबी पनि गरेको छ। यद्यपि त्यो कतिको सङ्ख्यामा आउँछ त्यो हामी एकछिनमा तपाईँलाई देखाउनेछौँ भने यो ठाउँमा समाजवादी मोर्चाले आफ्नो आन्दोलन गर्नु, जनप्रदर्शन गर्नु भनेको धेरै नेपाली नागरिकहरूले दुःख पाउनु पनि हो। यो बाटो प्रयोग गरेर काठमाडौँ बस्ने धेरै नेपालीहरू, धेरै जनताहरू चाहिँ यो बाटो प्रयोग गर्छन्। आज यो बाटो नै पुरै बन्द गरेर समाजवादी मोर्चाले आन्दोलन गर्नु भनेको तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार पनि कमेन्टमा राख्नुहोला। अनि अर्को कुरा भनेको सत्तामा र शक्तिमा हुने मान्छेहरूले कसरी शक्तिको दुरुपयोग गर्छन् भन्ने कुरा चाहिँ यो एउटा ज्वलन्त उदाहरण हुनसक्छ। किनभने यता खुला मञ्च पनि तपाईँले देखिराख्नु भएको छ, अनि यता भिरकोटी मण्डप छ, त्यो सबै ठाउँमा कार्यक्रम नगरेर यो धेरै यात्रा हुने, धेरै सवारी साधन चल्ने रोड नै बन्द गरेर यसरी जनप्रदर्शन गर्नु भनेको आम नेपालीको लागि भने यो पक्कै पनि राम्रो पक्ष होइन। हामी तपाईँलाई देखाइरहेका छौँ, यतापट्टि पनि पुरै खाली छ। आम नागरिकहरू हिँड्न बाध्य छन्, यसरी गाडी नपाएर यसरी हिँड्न बाध्य छन्। किनभने कतिपय धेरैजना, आज शुक्रबार पनि हो, कति कति धेरैजनाहरू आफ्नो पढाइ सकेर घर फर्किँदै होलान्, कतिजनाहरू अफिस जाँदै होलान्, कतिजनाहरू आफ्नो कार्यालय जाँदै होलान्। यो सबै कामहरूमा काठमाडौँवासीहरूले पाएको दुःखमा भने यो आन्दोलनले चाहिँ के गर्छ त्यो पनि तपाईँ आफ्नो विचार राख्नुहोला।
ल चेक। आबद्ध पार्टीहरूको शीर्षस्थ नेताहरूले सम्बोधन गर्नुहुने।
दर्शकबिन, यति बेला हामी मिड बानेश्वरमा छौँ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ भने अब हामी राजावादीहरूको जनप्रदर्शन हुने ठाउँ तिनकुनेतर्फ जाँदैछौँ। योभन्दा अगाडि हामीले तपाईँलाई समाजवादी मोर्चाको प्रदर्शन हुने स्थल देखाएका थियौँ भने अब हामी राजावादीहरूले गर्न थालेको प्रदर्शनको स्थलतिर जाँदैछौँ। त्यहाँको माहौल कस्तो छ, कति प्रहरीहरू परिचालन गरिएको छ र त्यहाँको सम्भावित स्थितिहरू के छ त्यो बारेमा पनि देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। दर्शकबिन, यो ठाउँ भनेको राजावादीहरूले प्रदर्शन गर्न लागेको स्थान हो। तपाईँले समाजवादी मोर्चाको प्रदर्शन गर्ने स्थान र राजावादीले प्रदर्शन गर्ने स्थान दुवै देख्नु भएको छ। दर्शकबिन, आज काठमाडौँमा दुई फरक समूहले प्रदर्शन गर्दैछ। गणतन्त्रवादी भनिने समाजवादी मोर्चा र राजावादी भनिने दुर्गा प्रसाईदेखि अरू विभिन्न समूह मिलेर आज काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। यो शक्ति के का लागि र यसबाट शक्ति प्रदर्शन गर्ने समूहहरूले के पाउँदैछन् त्यो त हामीलाई थाहा छैन, तर जनताले भने शास्ति पक्कै पनि पाउँदैछन्। जनताले अफिस जाने बेला गाडी चढ्न पाएका छैनन्, विद्यार्थीहरूले कलेज जाने गाडीहरू पाएको छैनन्, कति धेरैको कलेज छुटेको छ। यो विषयमा भने आम जनताले सोच्नुपर्ने बाध्यता पनि सिर्जना भएको छ। यो आज गरिएको जनप्रदर्शनले जनताले के पाउँछ या भनौँ न समाजवादी मोर्चा गणतन्त्र पक्षहरूले के पाउँछन् अनि अर्को पक्ष राजावादीहरूले चाहिँ के पाउँछन्, यो भने उनीहरूलाई नै सोध्नेछौँ हामी एकछिनपछि।